संस्कारले सम्पन्न हाम्रो देश, सबै एकै छन्, फरक होलान् परिवेश। त्यसैले त सर्वप्रिय पनि यही छ, यही नै छ विशेष। वर्षौंदेखि चलिरहेको छ हाम्रो शान र मान सहितको जीवनशैली अनेक। संस्कारको एकै सूत्रमा बाँधिएर सबै बनेका छन् एक। यो खुसी, यो मुस्कान अनि यो गर्व सबलाई आफ्नो कर्मप्रति छ विश्वास। त्यसैले त सबै सङ्कल्पित छन् यही देशमा केही अवश्य गर्न सकौँ, ती आफ्ना कर्मबाट फेरि खुसी बटुलौँ र सदा सर्वदा यसरी नै मुस्कुराइरहन पाऊँ। खुसीका हरेक क्षणमा सारा नेपाली मन छुट्टै गौरवान्वित भएको छ र यसको निरन्तरता पनि सम्भव बनेको छ। देश एउटै, तर भूगोलमा छ विविधता, प्रकृतिको पनि अनुपम छ छटा। भूगोल फरक परेर के भयो, सुविधा छ हरेक ठाउँ, के सहर के गाउँ। लाग्छ सबैले आफ्नो कर्म र जीवनशैलीलाई नयाँ युगमा प्रवेश गराएका छन्। जति नै अप्ठ्यारा मार्गहरू पार गरे पनि आफ्ना र आफन्तहरू सधैँ साथै भएको महसुस गर्न पाइएको छ। त्यसैले त आफ्नो कर्ममा चाहिने ऊर्जा थप बढाइएको छ। भूगोलका उकाली ओह्रालीमा, जीवनका आरोह अवरोहमा पनि निर्धक्क चलिरहेछ। गाउँको खुल्ला परिवेश होस् या सहरको भिडभाड, कुनै कुराको परवाह छैन, सबै ढुक्कसँग चलिरहेका छन्। काम पनि छिटो भएको छ, जीवन पनि छरितो भएको छ। समयको टुङ्गो लागेको छ, हतारमा कोही छैन। आफू व्यस्त रहँदा पनि सबैसँग जोडिएर एक्लोपनको महसुस कसैले गर्नु परेको छैन। सबैलाई आफ्नै वरिपरि भए जस्तै, सोचे जस्तै र चाहे जस्तै विश्वसनीयताले सबै ढुक्कसँग चलिरहेका छन्। चिन्ता त अब पुरानो कुरा भयो, अब त व्यवस्थित तरिकाबाट चल्ने हो सबैले, चाहे त्यो व्यापार होस्, चाहे शिक्षा, चाहे पर्यटन। आफूले चाहे अनुरूपै थप सरल, थप विश्वसनीय र थप सुरक्षित ढङ्गबाट चलिरहेछन् सबै। समयमा केही काम गर्नबाट रोकिने चिन्तै छैन। एउटा सानो सन्देशको साथले समय अभावबाट कसैले हतारिनु नपर्ने बनाइएको छ। अपेक्षा हाम्रो जहिले पनि अलि बढी नै हुने गर्दछ। कहिलेकाहीँ त्यही अपेक्षा पूरा हुँदा चन्द्रमा पुगे जत्तिकै खुसी बटुलिने गर्दछ। हरेक पुस्तालाई एकै सूत्रमा बाँधेर समय परिवर्तनको संवाहक बन्दै एक एक खुसी थप्दै चलिरहेछ निरन्तरता एउटै पहिचानको। एकाग्रता र एकचित्तले आफ्नो कर्ममा रमाउनेहरू बेला बेला विभिन्न सन्देशबाट सुसूचित भएका छन्, जसले कुनै बाधा बिना एक अर्कालाई जोडिरहन मद्दत गरेको छ। मान्छेका रुचि पनि अनेक छन्, कसैको के चाहना, कसैको के। एकै तरिकाले सबै नचल्ने अहिलेको बदलिँदो समयमा समय सापेक्ष सबैको मन रिझाउन सकिएको छ। हतारको निर्णयले दुविधा त ल्याउँछ नै, त्यो दुविधालाई समेत दूर गर्ने सामर्थ्य राख्छ असल साथीले। भावमा उही, अभावमा उही, प्रभावमा उही, सम्भावनामा उही। कर्म गर्नेहरूलाई एउटै सञ्जालमा जोडेपछि हरेक कर्ममा सहजता मिलेसँगै कर्मले द्रुतता पनि लिन सक्छ। यस्तो प्रयास र चाहना राख्नेहरूलाई पनि खुसी साथ आफ्नो कर्ममा रमाइरहेको देख्न पाइएको छ। प्रकृति जोगाउन सके वातावरण जोगिन सक्छ, वातावरण जोगाउन सके प्रकृति पनि जोगिन सक्छ। सङ्कटको समयमा होस् या प्रकृति संरक्षणमा, हाम्रो कदम सदैव अगाडि रहनुपर्छ र हरेक मानव मानवबीच एकताको भाव राख्न सक्नुपर्छ। संसारभर जोड्ने विविध सञ्जालहरू छन्, तर सुरक्षित रहन नसक्दा धेरैले गुमाएका पनि छन्। सूचना प्रविधिमय आजको युगमा सबैलाई आफू र आफ्ना हरेक तथ्य सुरक्षित राख्न सक्नु ठूलो चुनौती बनेको छ। तर ढुक्क प्रविधिको प्रयोगले नै सबैलाई सकुशल तथा सुरक्षित राख्न सम्भव भएको छ। साना साना सपनादेखि ठूला ठूला सम्भावनासम्म, घरदेखि बजारसम्म, कार्यालयदेखि सहरसम्म सबैको पहुँचमा रहन सक्नु र रहिरहन पाउनु पनि एउटा ठूलै उपलब्धिको रूपमा हामी लिन्छौँ। समयको द्रुततासँगै सबैलाई सुविधा सम्पन्न बनाइराख्न पनि हामी लागिरहेका छौँ। आवश्यक छ त केवल एक सही निर्णयको। बाँधिएका छौँ हामी आफ्नै सञ्जालमा, जोडिएका छौँ हामी तपाईँका हरेक इच्छा, आकाङ्क्षा र आवश्यकतामा। पूर्वदेखि पश्चिमसम्म, उच्च हिमालदेखि समथर फाँटसम्म। अझ बाँधिँदै जानेछौँ हामी, अझ जोडिँदै अग्रगतिमा जानेछौँ हामी। समयको मागसँगै उच्च गुणस्तरका साथ थप परिष्कृत हुँदै तपाईँका मनले चाहेका हरेक साना ठूला आँटसम्म।
नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 20औं वार्षिकोत्सवको उपलक्ष्यमा समस्त ग्राहक महानुभावहरू, शेयरधनीज्यूहरू, नेपाल सरकार, सरकारी निकायहरू, नियामक निकाय, सहयोगी संस्थाहरू तथा शुभेच्छुक सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। नेपाल टेलिकम आफ्नो 107 वर्षभन्दा लामो इतिहास बोकेको अग्रणी दूरसञ्चार प्रदायक संस्था हो। यसले आफ्ना ग्राहकवर्गलाई भरपर्दो, सर्वसुलभ र आधुनिक दूरसञ्चार सेवा प्रदान गर्दै आइरहेको छ। नेपाल टेलिकम सदा सर्वदा यहाँहरूको सेवामा समर्पित छ। यहाँहरूको सेवा सुविधा र यहाँहरूको आधुनिकता नै हाम्रो लक्ष्य हो। यहाँहरूको सन्तुष्टि नै हाम्रो लक्ष्य हो र अझ बढी सर्वसुलभ दूरसञ्चार सेवा र नयाँ आधुनिक प्रविधि देशमा भित्र्याई यहाँहरूलाई सुविधा दिनलाई नेपाल टेलिकम प्रतिबद्ध छ। नेपाल टेलिकमले आफ्नो प्रविधिलाई आधुनिकीकरण गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। यसले 4G, 5G हुँदै 6G सेवामा पनि जाने आफ्नो लक्ष्य लिएको छ। यसले शिक्षामा पनि योगदान दिएको छ। शिक्षा क्षेत्रलाई आइटीमय बनाउनलाई पनि यसले योगदान गरेको छ। त्यसै गरी हरियाली संरक्षणमा पनि यसको योगदान रहेको छ। त्यसै गरी देशमा आइपरेका जुनसुकै विपदको अवस्थामा, चाहे भूकम्पको अवस्थामा होस् अथवा महामारीको अवस्थामा होस्, नेपाल टेलिकमले जनताप्रतिको कर्तव्यलाई आत्मसात गर्दै कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत विभिन्न कार्यक्रमहरू प्रदान गर्दै आएको छ। हामी सदैव यहाँहरूको सेवामा समर्पित छौँ, कटिबद्ध छौँ। दूरसञ्चारको सम्पूर्ण कर्मचारीहरूको उद्देश्य नै यहाँहरूको सन्तुष्टि हो। हामीलाई सेवा गर्ने अवसर दिनुहुन पनि अनुरोध गर्दछु।
चाहे तपाईँको नेटवर्कमा होस्, चाहे 3G 4G नेटवर्कमा पनि, काठमाडौँ बाहिर पनि राम्रो नेटवर्क छ यसको। इन्टरनेटमा पनि यसले राम्रै सर्भिस दिएको छ हैन। तपाईँको डिजिटलाइजेसनमा नेपाल टेलिकमको सर्भिस चाहिँ एकदमै राम्रो सर्भिस छ भन्ने लाग्छ।
मैले मेनली युज गर्ने सर्भिसेस भनेको चाहिँ इन्टरनेट र कल्स हो। जुन चाहिँ इन्टरनेट सर्भिसेस उहाँहरूको एकदमै रिलायबल लाग्छ मलाई। अब म सफ्टवेयर ब्याकग्राउन्डबाट काम गर्ने भएको भएर चाहिँ I have to deal a lot with internet, अनि मेरो चाहिँ कल्सहरू एकदमै धेरै हुन्छ। सो अर्को सर्भिसेस मलाई उहाँहरूको एकदमै मनपर्ने भनेको चाहिँ मिस कल अलर्ट सर्भिसेस हो। त्यो सर्भिस चाहिँ एकदमै रिलायबल लाग्छ मलाई, किनभने whenever I'm talking to someone else अनि अर्को कोही मान्छेले मलाई कल गरिरहनु भएको छ while I'm in the call भने त्यो सर्भिसले चाहिँ मलाई अर्को एउटा कल आइरहेको छ है भनेर अलर्ट गरिदिन्छ। Overall I am very very satisfied with the services provided by Nepal Telecom.
मलाई चाहिँ नेपाल टेलिकमले गरेको जति पनि इनिसिएटिभहरू छ त्यसले चाहिँ हामी जस्तो सानो उद्यमीहरू अथवा केही प्रयास गरिरहेको व्यक्तिहरूलाई कम्पनी वाइज पनि र इभेन्ट वाइज पनि एकदम धेरै सहयोग पुगिरहेको छ। र अर्को कुरा मलाई लाग्ने चाहिँ के हो भने जस्तो हामीले प्राइभेट अर्गनाइजेसनहरूबाट पनि कति ठाउँबाट सर्भिस लिन सक्छौँ, तर हामीले चाहिँ हाम्रो बिजनेसको हिसाबले हामीलाई इन्टरनेट होस्, चाहे तपाईँको चाहिँ कुनै इभेन्ट हुँदाखेरि, हामीले जस्तो किताब जात्रा इभेन्ट हुँदाखेरि बल्क एसएमएसको फेसिलिटी होस् नेपाल टेलिकमको, लगायत इन्टरनेट होइन, हाम्रो त अफिसको स्टाफहरूले पनि नेपाल टेलिकमकै सिमहरू पनि प्रयोग गर्नुहुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले जुन ठाउँमा जाँदाखेरि पनि एकदम त्यो राष्ट्रको सञ्चार नै भन्ने जस्तो हामीले अनुभूति पाउँछौँ।
मैले विगत लामो समयदेखि नेपाल टेलिकमको नेट युजर हुँ, म युज गरिरहेको छु। मेरो होटल व्यवसायमा मैले एनटिसीको नेट चलाइरहेको छु, नेट फाइबर चलाइरहेको छु र यो नेपाल टेलिकमको जुन नेट चलाएको छु, अहिले नेट चलाउँदाखेरि त्यस्तो खास कम्प्लेन पनि छैन र केही प्रब्लमहरू आउने बित्तिकै पनि सहजै रूपमा आएर बनाइदिने र नेटको जे होस् नेट प्रवाह पनि राम्रोसँग गरिदिएको हुनाले मलाई यहाँनिर नेट एनटिसी चलाउँदा म एकदमै सन्तुष्ट छु। नेपाल टेलिकमप्रति एकदम आभारी छु र धन्यवाद दिन चाहन्छु।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।